नमस्ते, तपाईहरुलाई हार्दिक स्वागत छ। यतिखेर म कर्णाली नदीको किनारमा छु, दौलतपुर गाउँमा छु। ठ्याक्कै मेरो जहाँ म उभिएको छु यो ठाउँबाट ठ्याक्कै पारिपट्टि टिकापुर पर्छ, टिकापुर पार्क। खास चाहिँ यहाँ कस्तो समस्या छ भने यतिखेर यहाँ पुल छैन। वार पार गर्नका लागि फेरीको सहारा लिनुपर्ने हुन्छ। म पनि ठ्याक्कै टिकापुर पार्कबाट यो ठाउँ दौलतपुर गाउँसम्म आइपुग्न फेरीको सहारा लिएर आइपुगेको छु। संयोगवश कर्णाली नदीको किनार घुम्दै गर्दाखेरि ठ्याक्कै डुङ्गा जस्तै फेरी चलाउने दाईसँग कुराकानी भयो र त्यही मार्फत चाहिँ म दौलतपुरको गाउँको किनारमा आइपुगेको छु, फेरीमा छु। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा कर्णाली नदी बगिरहेको छ र यो कर्णाली नदी वार पार गर्नका लागि, आफन्त भेट्नका लागि र यहाँका मान्छेहरूले सपिङ गर्नका लागि चाहिँ यही फेरीको सहाराले चाहिँ उहाँहरू वार पार गर्दै आउनुभएको छ। यहाँ पुलको मेन चाहिँ समस्या छ। तपाईँहरू कहाँदेखि आउनुभएको हो? अलिकति बोल्नु न। हजुर हजुर हजुर, टिकापुरदेखि।
टिकापुरबाट।
हजुरको नाम
ईशा दत्त थारू।
अनि घर चाहिँ कता हो?
दौलतपुर।
यो कर्णाली नदी वार पार तर्नु पर्दाखेरि यही फेरीको सहाराले चाहिँ फेरीबाटै वार पार गर्नुहुन्छ होइन?
हजुर।
अनि उता चाहिँ के सपिङको लागि जानुभएको थियो कि?
होइन, मम्मीको घर।
ए, भेटघाटमा।
हजुर।
अनि यहाँ पुल नहुँदाखेरि चाहिँ हजुरले कस्तो समस्या झेलिरहनु परेको छ अहिलेसम्म?
बाढीको।
बाढीको।
धेरै।
पुल छैन, फेरीकै भरमा चाहिँ वारिपारी गर्नुपर्छ होइन?
हजुर।
त्यसले गर्दाखेरि समस्या छ।
हजुर।
यो सिङ्गो बस्तीको समस्या नै त्यही हो।
हजुर।
कहाँ पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ?
म सोनपुर पढ्छु 10मा।
हजुर, 10मा।
हजुर।
ए, अनि चाहिँ अब त्योभन्दा हायर स्टडीका लागि कहाँ जानुपर्छ? यो गाउँमै छ कि त्योभन्दा माथि पढ्नका लागि +2 ब्याचलर
गाउँमै छ, गाउँमा छैन कि सोनपुरमा छ, तर म केटिएम जान चाहन्छु।
काठमाडौँ जाने?
हजुर।
ए ओके। अनि युट्युबहरू कतिको हेर्नुहुन्छ हजुरले?
म फेसबुक चाहिँ त्यो गर्दैन, सो किन युज गर्दैन म।
फेसबुक, ट्विटर, युट्युब कति हो?
हजुर।
ए, ठ्याक्कै फेरी सञ्चालनमा आएको छ। म यतिखेर फेरीबाट यो दृश्य कैद गरिरहेको छु। कर्णाली नदीको बिचमा आउँदाखेरि अलिकति डर भने लाग्दो रहेछ। यहाँ तपाईँ देखिरहनु भएको छ फेरीमा बाइकहरू, साइकलहरू, स्कुटरहरू, आफ्ना सवारी साधनहरू ओसारिरहनु भएको छ। त्यसै गरिकन यो गाउँ दौलतपुरबाट पार गर्ने क्रममा थुप्रैलाई म यहाँ देखिरहेको छु। धेरैको माग छ कि यहाँ पुल बन्नुपर्छ भन्ने धेरैले माग गर्नुभएको छ। चाँडोभन्दा चाँडो यो ठाउँमा चाहिँ पुल बन्न जरुरी छ। यहाँका सम्बन्धित निकायले यतातिर ध्यान दिन जरुरी छ, किनभने बाढी आएका बेला नदीमा ठुलो पानीको बहाव भएका बेलामा चाहिँ वार पार गर्न डुङ्गा यो फेरी मार्फत चाहिँ एकदमै समस्या उब्जिने यहाँको सञ्चालक दायरले बताउनु भएको छ।